छठको मेलामा बालकलाई चक्कु प्रहार गरी हत्या गर्ने 4 जना पक्राउ परेका छन्। झापामा एक 14 वर्षीय बालकको हत्या गरेको अभियोगमा 5 जना किशोरहरू यति बेला पक्राउ परेका छन्। मोरङको उर्लाबारी नगरपालिका 7 स्थित मौवा खोलामा आयोजित छठ मेलामा झापा दमक नगरपालिका 10 बस्ने दियुस श्रेष्ठमाथि आइतबार चक्कु प्रहार भएको थियो। चक्कु प्रहारबाट घाइते बनेका श्रेष्ठलाई स्थानीय गोदावरी अस्पतालमा उपचारपछि बिएनडिसी अस्पताल बिर्तामोड लगिएको थियो। अस्पतालमा उपचारका क्रममा उनको सोमबार बिहान निधन भएको थियो। श्रेष्ठको मृत्युपछि जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न रहेको आरोपमा मोरङ उर्लाबारीबाट 17 वर्षीय सरोज बस्नेत, 17 वर्षीय सन्देश खवास, 16 वर्षीय सपन खत्री, 16 वर्षीय मञ्जली माझी र 17 वर्षीय विकास तामाङलाई घटनामा प्रयोग भएको चक्कुसहित पक्राउ गरेको छ। प्रहरी नायक उपरीक्षक दीपक श्रेष्ठका अनुसार पूर्व रिसिबीका कारण चक्कु प्रहार भएको यसबारे थप प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्। तर सत्य तथ्य भने अहिलेसम्म प्रहार भइसकेन।